भएदेखि बजार हिँडेको हामी चाहिँ गाइस होइन, कसो कसरी गाइस भन्दै भन्दै,
हामीले त गाइस बोल्न आउँदैन है।
तर हामी कहिले बजार पुग्छौँ थाहा छैन। यो पाराले हो भने हामी 5 बजीसम्म त बजार पुग्छौँ, घर आउँदा 8 बज्छ,
अनि कतिखेर त
तर कहिले पुग्ने थाहा छैन। आएर फेरि तास पनि खेल्नु पर्यो, तिहार छ। बजार हिँडेको हामी त फेरि टोइलेट गरेर गुपुस्दादेखिको साथी हो नि, फुपू भएदेखि भए पनि पट्टु एउटै लाउने खालको, के गर्नु गाह्रो छ।
हिँडाइ पनि के अरे
फेरि उस्तै मान्छे पनि त्यस्तै हो, फेरि हेर्नु त आमा ज्यान पनि त्यस्तै भएको, हामी के भएको भाइ।
लगाएको पनि हो भन्न। सानोमा कुची बाबा गर्दा ढल्ने थियो होइन, अहिले म त
अनि कसैले पनि मलाई नि अझै पनि भन्छ कि फोटो हेरेर यस्तो हुन्छ होला भनेर कसैले पनि सोचेको थिएन भाइ भन्छ भाइ। My God गाह्रो छ ल, बजार नै भेटौँ अब। बाटोको एसीको हावा खाँदै जाऊ बाबु। ए गाईघाट गाईघाट भन्दा चोकमा गएर कराउँदै जाने अरे। यो बाटो बनाइदियो भने त प्लेन पनि उठ्थ्यो होला, के गर्नु गाह्रो छ नि हाम्रो। ए भाग है, अहिले फेरि गोजीमा हालेर लैजान्छु लोकल त फेरि
हाल्छ अहिले त्यहाँनिर पैसा चाहिँ तिराउँछ तँलाई।
भरे लग्यो। बाटोमा हिँड्दा कसलाई उ गर्छ त, बाटोमा हिँडेको गाडीले हान्नु भने केही पनि हुँदैन, लगेर भरे झोल बनाइवरी फेरि लागेको थियो कि त, त्यही भएर खतरा खेल्छ नि त अहिले फेरि। ए हेर्नु मोबाइल हातमा छ नि, किन गाईघाटको चटपटे खान पनि यत्रो लाइन कुर्नु परेछ जिन्दगी। छिटो मागन पाला होइन। अब टिकट काट्ने सिस्टम राख्नु लाउने बेला भयो।
स्पेसल मिठो यम्मी।
यति चटपटे खानु कति बेला लाइन लाग्नु पऱ्यो। प्रमोद दाई कहाँ गयो होला है, विनोद दाई त यहीँ छ अरे। मेरो मुखमा घाउ चाहिँ क्या हो। साँझ पर्यो गाईघाट बजारमा, दुईजना बजार आइपुग्यौँ। अब घर पुग्ने कसरी भन् त, कसरी घर पुग्ने हामी? रात परिसक्यो। नाइट भ्यू गाई चोक हाम्रो होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ, रात परिसकेको छ। हामी दुईवटा मोटुला घर चाहिँ आइपुग्यो है, मा उज्यालोमा आइपुग्यो नि फेरि होइन।
घर आइपुग्यौँ है।
ऊ पार्टीहरू जाँदै चिप्लो लास यहाँ तेरा बाउको छाल आइयो।
उज्यालो भएको छैन, 5:30 6 बज्न आँट्यो होला हौ।
जे होस् दुईवटा भैँसी बजार पुगेर पनि आयो अर्नाहरू हेरेर। है पुसेलाई पनि यही बाटो भैँसी डुल्दैछ भनेर भनिदिनु होला।
हो
यता रहेछ भैँसी त। आया लु घर आइयो है अब चाहिँ finally tata bye bye see you.
फाइनली गाइज भरे तास खेल्ने होइन त,
भरे तास खेल्न आइज है, 7 बजे आइज कि अन्त ढिलो आउँछ मासला।
लिन आएछ मलाई त डर लाग्छ आउनु।
ल अब चाहिँ घर आयो। मोटाको भन्छ यार हाम्रो एल्जिनालाई अनि एल्जिना कहाँ पुग्यो? तिमीहरूको पनि पाला आउँछ, टेन्सन नगर।
हामी त पातलो, म त पहिलेदेखि नै मोटो हो नि त।
अझै थपिसकेछ। खोइ मेरो छोरी
घटाउनु भएको नि, घटेछ
घटाएको त होइन, उत्तिकै हो, म बराबरी उत्तिकै छु।
मान्छे झन् मोटाएको छ।
पहिले जति पहिले बरु तर अलिकति 80 थिएँ नि त, अहिले 78 छु।
म त पहिला भन्दा घटेको जस्तो लाग्यो अलिअलि। हल्का जिउ अलिअलि घटेछ,
घट्नु भएको छ, घटेछ।